प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति कति भन्ने कुराहरू यति बेला सार्वजनिक भइरहेको छ। विशेषतः प्रधानमन्त्रीहरूले आफ्नो सम्पत्ति सार्वजनिक रूपमा उहाँहरूले देखाइसक्नु भएको छ। यो सम्पत्ति सबैले आफ्नो नाममा जे जति थियो उहाँहरूले सार्वजनिक रूपमा गरिराख्दाखेरि यति बेला नेपाली बजार तातिएको छ, जहाँ बालेन शाहको 190 तोला छ भने अर्थमन्त्री स्वर्णिम वाग्लेज्यूको 45 तोला सुन, उहाँहरू मन्त्रीज्यूहरूसँग चाहिँ धेरैभन्दा धेरै सुनै सुन मात्रै राखिएको भनेर चाहिँ टिका टिप्पणी पनि हुन थालेका छन् भने पैतृक सम्पत्तिहरू पनि धेरै जोडिएको, यो सम्पत्ति पैसा कहाँबाट आयो भनेर जनताहरूले पनि सोधी खोजी गर्न थालिसकेको अवस्था अहिले देख्न सकिन्छ भने अर्कोतर्फ बालेन शाह भारत भ्रमणमा जाँदै हुनुहुन्छ। भारत भ्रमणमा जाने क्रममा चाहिँ उहाँले विशेष गरी हाम्रो सिमाना क्षेत्र र अन्य क्षेत्रहरूलाई र व्यापार व्यवसायलाई पनि उहाँले पहिलो प्रायोरिटीमा राख्नुभएको छ। उहाँ नजाने भन्नुभएको थियो, तर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निम्तो स्वीकार पठाइसकेपछि उहाँले स्वीकार गरेर पहिला भारतबाट नै भ्रमण यात्रा गर्ने भन्ने कुराहरू पनि बाहिर आइरहेका छन्। र यी विविध विषयमा आज हामी संवाद गर्नेछौँ, जुन संवाद आज हामीले हेर्नै पर्नेछ, नेपाली जनताले बुझ्नै पर्नेछ। डाक्टर साहब नमस्कार, स्वागत गरेँ।
हस्, धन्यवाद।
अब यो तपाईँले सम्पत्ति विवरण पनि हेर्नुभयो होला, हाम्रा प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरूको, जहाँ बालेन शाहदेखि लिएर विभिन्न सबैभन्दा कम भनेको 18 तोला अथवा 11 तोला मात्रै सुन रहेछ उहाँहरूसँग, विभिन्न सम्पत्तिहरूकै धेरै रहेछ। यो यत्रो सम्पत्ति कहाँबाट आयो, केबाट आयो भनेर चाहिँ धेरै व्यक्तिहरूले अहिले सोधीखोजी गरिराख्नु भएको छ, चासोको विषय पनि बनिरहेको छ। तपाईँले चाहिँ कसरी हेरिराख्नु भएको छ?
मलाई यसमा चाहिँ के लाग्छ भने पहिला त यो मन्त्रीमण्डल बनेको धेरै दिन भएको पनि छैन, 18 2-3 हप्ता मात्रै हुँदैछ।
18-19 दिन भयो। ओ हो
अब 2-3 हप्ता मात्रै भएको छ भनेपछि कसैले अब मनै बिगारेर भ्रष्टाचारै गरेर कमायो भन्ने पक्षमा हामी कोही पनि छैनौँ। अर्को कुरो, उहाँहरूले 18-19 दिनकै बिचमा आफैबाट सम्पत्ति यति छ भनेर सार्वजनिक गर्नुभयो।
ओ हो हो
भन्नुको मतलब उहाँहरूसँग त्यो पैतृक सम्पत्ति पहिल्यैदेखि भएको सम्पत्ति, पैतृक सम्पत्ति जहाँसम्म तपाईँले अब अहिलेको प्रधानमन्त्रीकै कुरा गर्नुभयो भने प्रधानमन्त्रीको बुवा नै राजाको फिजिसियन पनि हुनुहुन्थ्यो।
ओ ओ ओहो
प्रधानमन्त्रीको साँच्चै कुरा गर्नुहुन्छ भने मधेसमा अहिले पनि 70 बिघा जग्गा छ, जुन जग्गा मान्छेहरूले भोग चलन उपयोग गरेका छन्, उहाँले केही आस्था पनि खोज्नुहुन्न भनेपछि अलि सम्पन्नै परिवारकै मान्छे हो पैतृक सम्पत्तिको हिसाबले। व्यक्तिगत रूपमा अर्निङ नै गर्नु पर्यो भने
फेसबुक युट्युबबाट नै उहाँले 1 करोड 45 लाख रुपियाँ कमाउनु भएछ, जुन पैसा अहिले उहाँको ब्याङ्क खातामा पनि देखिन्छ।
होइन, त्यो त उहाँको 1 मिलियनबाट 3 मिलियन फलोवर्स भइसकेका छन् भनेपछि एउटा त्यो। अर्को स्ट्रक्चरल इन्जिनियर हो, आफ्नै प्रोफेसनमा मात्रै बसेर काम गर्नुभयो भने पनि उहाँलाई त्यो 1-2 करोड 2-4 करोड भनेको खासै ठुलो कुरो चाहिँ होइन।
ओके,
तर मलाई मजा लागेको कुरो चाहिँ छ, हामीले सुन भएकोहरू चाहिँ देख्यौँ, अहिले हामी भ्रष्टाचार गरेर कमाएको चाहिँ भन्दैनौँ, भर्खर त भइरहेछन्, केमा भ्रष्टाचार गर्नु र, भ्रष्टाचार विरोधी सरकार हो।
के छ? ओहो ओहो
एकजना वादी समूहको हाम्रो अहिले मन्त्री नै हुनुहुन्छ,
ओ उहाँसँग पनि 18 तोला सुन रहेछ,
18वटा सुन होइन, 18वटा कुखुरा,
20वटा कुखुरा 2टा कुकुर भन्नुभयो, एउटा कुकुर।
एउटा कुकुर, मैले अहिले पछि लेटेस्ट हेर्दा एउटा कुकुर 12वटा कि 18वटा कुखुरा छन् भन्नुभयो। अब अलिअलि सुन उहाँसँग पनि अब कतै
18 तोला त सुन रहेछ नि त डाक्टर साहब उहाँसँग पनि त।
18,
उहाँहरू त गरिब त होइन रहेछ नि त, उहाँहरू 18 तोला सुन राख्ने मान्छे पनि गरिब हुन्छ र डाक्टर साहब?
अब अहिले सुनको भाउ महँगो पनि छ। अब 18 तोला सुन छ, 18वटा कुखुरा छन्, कुकुर छ भन्नुभयो। अब घरै पनि होला, आफू बस्ने निवासै पनि होला, ठुलो सानो जे जस्तो भए पनि। त्यसकारण यिनीहरू धनी धनाढ्यमा चाहिँ म चाहिँ गन्दिनँ।
यिनीहरू धनी होइनन्?
18 तोला सुन हुने मान्छे नि धनी हो भने अब केही नहुनेका तुलनामा एउटा फुली किन्न पनि नसक्ने हाम्रा दिदीबहिनीहरू भएका ठाउँमा त धनी नै भए, तर एउटा मन्त्रीका घरबाट 17-18 तोला सुन छ भन्छन् भने यो चाहिँ अब त्यो त उसको पैतृक सम्पत्ति हो नि त, कहाँ भ्रष्टाचार गरेर ल्याए?
होइन, अब यस्तो डाक्टर साहब अहिले होइन, मैले जोड्न खोजेको समावेशी, जो गरिबलाई पनि प्रतिनिधित्व हुनुपर्छ, जो अन्यायमा परेका छन् उनीहरू पनि सदनमा आउनुपर्छ भन्ने कुराहरूमा जो समानुपातिकमा आएका छन् उनीहरू चाहिँ प्रत्यक्ष चुनाव लडेर आए भइहाल्छ नि। 18 तोला सुन भएका व्यक्तिहरू त उनीहरू त सामान्य रूपमा समानुपातिकमा आएका व्यक्तिहरू हुन्। समानुपातिक भनेको त गरिब, दिनदुखी अथवा असहाय अशक्तहरू आउनुपर्ने होइन र डाक्टर साहब?
त्यस्तै आएको देखिन्न। र एकजना 25 वर्षको अहिले जो हाम्रो
उपसभामुख।
उपसभामुख हुनुहुन्छ, उहाँलाई साँच्चै भन्नुहुन्छ भने राम्रोसँग नेपाली बोल्न पनि आउँदैन, हाइली एजुकेटेड पनि होइन, भर्खरकै हुनुहुन्छ। भनेपछि त्योभन्दा समावेशिता अरू के ल्याउनु?
अब एउटा कुरा, यत्रो सम्पत्तिहरू उनीहरूमाथि अहिले करोडौँ पैसा सम्पत्ति, ब्याङ्क ब्यालेन्स सबै कुराहरू सार्वजनिक गरिराख्दाखेरि यो पैसा उनीहरूले राज्यलाई ट्याक्स तिरेका हुन् कि होइनन्? अब अरूलाई समात्नुभन्दा पनि आफैबाट सुरुवात पो गर्नुपर्ने देखियो त डाक्टर साहब।
होइन, अब उहाँहरूसँग पैतृक सम्पत्ति हो अथवा त्यो केबाट देखिएको, क्यासै हो, कहाँबाट आयो, के आयो भन्ने कुरा आउँछ। अब यसैलाई नै हामीले समात्न गऱ्यौँ भने 32 अरबसम्म दुबईमा, कम्बोडियामा पैसा थन्क्याएको कुरा पनि छ। र कम्बोडियातिर हाम्रो प्रधानमन्त्रीले कुरा गर्दाखेरि चाहिँ त्यो पैसा फिर्ता ल्याउन सके। स्विस ब्याङ्कबाट पनि, स्विस ब्याङ्कमा थन्क्याएको पैसा यदि सरकारले नियमपूर्वक स्टेप चाल्छ भने हामी पैसा फिर्ता दिन्छौँ भन्ने कुरा आएको छ। त्यसकारण धनी धनाढ्य भने चाहिँ स्विस ब्याङ्कमा राख्नेहरू, कम्बोडियामा राख्ने, दुबईमा राख्ने, विदेशमा भिल्ला किन्नेहरू, विदेशमा रेस्टुरेन्टहरू खोल्नेहरू र लुकाएर राख्नेहरू चाहिँ धनी धनाढ्यमा पर्लान्। अब 17-18 तोला सुन उहाँसँग छ भने कहाँबाट आएको भनेर सोद्धा भयो,
हो, सोधेर अब प्रष्ट रूपमा जनतालाई हाम्रो यो यो हो, यसरी यसरी
त्यो भनिदिनु र प्रधानमन्त्रीसँग पनि 1 करोड 1.5 करोड रुपियाँ नै छ भने त्यो कसरी आयो त भनिदिनु न। तपाईँ क्लियर भएपछि सकिगयो नि कुरा।
तपाईँ क्लियर भइदिनु पर्छ, जनताले धेरै आशा गरेका छन्।
आशा गरेका छन् र तपाईँहरूबाट चाहिँ भ्रष्टाचार देशमा हुँदैन, देशमा सुशासन हुन्छ भनेर नै तपाईँहरूलाई 2/3 दिएको हो।
हुँदैन,
तपाईँहरूसँग 1.5 करोड होला, एउटा धनी बाबुको छोरासँग, पारिवारिक पृष्ठभूमि भएको मान्छेसँग 1-1.5 करोड रुपियाँ होला, तर त्यो कसरी आएको हो भनेर हामीलाई भनिदिनु, अरूले पनि भनिदिनु। यदि त्यो पैसा तपाईँहरूले ट्याक्स नतिरिकन ल्याएको भए, किनभने म त युनिभर्सिटीको प्रोफेसर हो, मैले स्यालेरी पाउँदा 25% त काटेर लान्थ्यो, राज्यले ट्याक्स काटेर मात्रै पैसा दिन्थ्यो हामीलाई, हामीसँग ट्याक्स बुझाएको भन्दा एक पैसा पनि छैन।
राज्यले ट्याक्स काट्छ।
भनेपछि तपाईँहरूले पनि त्यसरी बुझाएको हुनुपर्छ। बुझाएको छैन भने बुझाउने थिति बसाउनु र आफ्नो सम्पत्ति यति छ भनेर ट्रान्सप्यारेन्ट गरिदिएकोमा धन्यवाद छ। र अब अरू सबैको जो ब्ल्याक लिस्टेड काला बजारिया बिचौलियाहरू भनिएका छन् तिनीहरूको सम्पत्तिको छानबिन गरिनु पर्यो। अझ तपाईँहरूले के भन्नुभएको छ भने 2047 सालदेखि यताका सबै उच्च ओहदामा पुग्नेहरूका सम्पत्ति खोजिन्छ, छानबिन गरिन्छ भन्नुभएको छ। त्यो काम सुरु गर्नु। स्रोत नखुलेको सम्पत्ति छ भने जफत गरेर राष्ट्र निर्माणमा लाउनु अहिलेको सरकारलाई यो अनुरोध छ।
अब डाक्टर साहब, बालेन शाहदेखि लिएर सबै मन्त्रीहरू सबैले उहाँहरूले चाहिँ सम्पत्ति विवरण पनि सार्वजनिक गर्नुभयो। सम्पत्ति विवरण सार्वजनिक गरिसकेपछि विभिन्न कुराहरू पनि बाहिर आइरहेका छन्। अब यसले चाहिँ साँच्चीकै उहाँहरूले आफ्नो सम्पत्ति विवरण जनतालाई हामीले यसरी देखाएका हौँ भने उहाँहरू चाहिँ जनताको विश्वास जित्न सक्ने आधार रहला। अब यस्तै रह्यो भने जनताहरूले प्रश्न उठाउने ठाउँ त रह्यो नि डाक्टर साहब।
होइन, अब उहाँहरूले आफ्नो भएको ट्रान्सपरेन्ट गरेर देखाइदिनु भएको छ। मलाई जहाँसम्म लाग्छ त्यो उहाँहरूको पैतृक सम्पत्ति होला अथवा काम गरेर आर्जन गरेको होला भन्ने नै लाग्छ। भ्रष्टाचार गरेर थुपारेको हो भन्ने कुरामा म अहिले भन्दिनँ।
उहाँहरूका बुवाहरूले, उहाँहरूका हजुरबुवाहरूले सम्पत्ति चाहिँ उहाँ सरकारी ओहदामा बस्नु भएको रहेछ। अहिलेका शिक्षा मन्त्री पनि राष्ट्रिय के अरे हाम्रो ब्याङ्कमा बस्नु भएको रहेछ। उहाँहरूको पनि करोडौँका सम्पत्तिहरू रहेछन्। उनीहरूले कहाँबाट कमाए भन्ने प्रश्नहरू त उठेका छन् नि डाक्टर साहब।
होइन, त्यो उहाँहरूले यसरी आएको भनिदिँदा भइहाल्यो नि। कसैलाई पनि अम्लो उठाउने मौका चाहिँ नदिनु, सरकारलाई यो कुरा हामी भन्न चाहन्छौँ। किनभने तपाईँहरूमाथि नै अम्लो उठ्यो भने चाहिँ तपाईँहरूले अरू हुनेहरू, देश लुट्ने कालाबजारिया, बिचौलियाहरू, भ्रष्टाचारीहरू पक्रिन सक्नुहुन्न, तपाईँहरू कमजोर हुनुहुन्छ। त्यसकारण तपाईँहरूसँग एक तोला सुन नै होला, यसरी लिएको भनेर तपाईँहरूले बुझाइदिनु भयो भने हाम्रो मन्त्रीमण्डल र हाम्रा अहिलेका सभासद सांसदहरू चाहिँ एउटा चाहिँ ट्रान्सप्यारेन्ट रहेछन्, यिनीहरूले भ्रष्टाचार गरेका रहेन रहेछन् भन्ने कुरा चाहिँ हामी नेपाली जनताहरू आश्वस्त हुन चाहिँ चाहन्छौँ।
अब नेपाली जनता यति बेला विश्वास गरिएका व्यक्ति, विश्वास भएका व्यक्तिहरूमाथि पनि यत्रो सम्पत्ति कहाँबाट आयो, उहाँहरूका परिवारले नै पहिला भ्रष्टाचार गरेका थिए कि क्या हो भन्ने प्रश्नहरू पनि अहिले उठाउन थालेका छन्। यदि त्यस्तो हो भने त आफैबाट अनुसन्धान गरेर चाहिँ अगाडि बढ्नुपर्ने देखियो नि त डाक्टर साहब।
होइन, सम्पत्तिको स्रोत उहाँहरूले कहाँबाट आएको भनेर देखाइदिनु राम्रो हो। किनभने पब्लिकलाई चाहिँ अब 150 तोला सुन छ भने चाहिँ कहाँबाट आयो भने जस्तो देखिन्छ, त्यसकारण त्यो देखाइदिएको राम्रो। 13 तोला सुन नै आयो भने पनि कहाँबाट आयो त्यो पनि देखाइदिए भयो, होइन? त्यस्तै गरेर 18वटा कुखुराका कुरा पनि आएका छन्। अब केही नै नभएका हरू पनि पुग्नु भएको छ।
अब एउटा कुरा डाक्टर साहब, यो देशमा त गरिबले अथवा अलिकति राम्रो विचार भएको नेताहरूले, राम्रो विचार भएको अथवा यो देशलाई साँच्चीकै यो सिद्धान्तमा अगाडि बढाउनुपर्छ अनि मात्रै विकास हुन्छ भन्ने व्यक्तिहरूले त राजनीति नै गर्न नसक्ने रहेछ नि त्यसो हेर्दाखेरि त।
होइन, यस्तो छ। अब अहिले चाहिँ ठुला तिनवटा दलहरू जो अरबपति र खरबपति छन्, जसका महलहरू छन्, होइन, महलहरू कोही डढ्या छन्, कोही के भएका छन्, होइन, यिनीहरूसँग यति यति पैसा यहाँ छ भनेर सार्वजनिक भइसकेका छ। भनेपछि यिनीहरूको खोजी नीति हुनु पर्यो र अरू पनि 47 सालदेखि यताका सम्पत्तिको स्रोत नखुलेकाहरू र उच्च ओहदामा बसेकाहरू सबैको सम्पत्ति खोज गर्नु पर्यो। त्यो गर्नको लागि पनि तपाईँहरूले आफूसँग भएको एकै तोला सुन छ भने पनि यसरी आर्जन गरेको हो है भनिदिनु भयो भने चाहिँ अरूले बोल्ने ठाउँ पाउँदैनन्। होइन भने तिनै दल विशेषहरूले जनतालाई उकास्छन्,
अब उकास्न त सुरु गर्ने भइहाल्यो त, अब
उकास्न अहिलेको प्रधानमन्त्रीसँग त्यत्रो सुन कहाँबाट आयो भन्न थाले, 12 तोला सुन कहाँबाट आयो त भन्न थालिसके।
भन्न थालिसके नि। ओ
त्यसो गरेर तपाईँहरूलाई ठुगेर आफू बस्ने उहाँहरूको दाउ छ। तपाईँहरू त्यो कुरामा सतर्क हुनको लागि म सजेस्ट गर्छु,
सजेस्ट भनेपछि अब यसलाई चाहिँ प्रष्ट रूपमा जनतालाई भनिहाल्नु पर्यो कि यो कहाँबाट आएको भन्ने कुरा भन्नु पर्यो।
भनिदिनुहोस् र तपाईँहरू खोजीमा लागि पनि हाल्नुहोस्, ढिलो भइसक्दैछ। उनीहरू कोही भाग्न अहिले 16जना भागी नै सके।
ओ
अहिले मैले सुनेको भाग्न देश छोडेर, किन अब कालो सम्पत्ति जफत हुने भयो, जेलमा बस्ने भइयो, किन निवर्तमान प्रधानमन्त्रीलाई त पक्रिए, उहाँ अहिले उम्किनु भएको छैन नि, तारिकमा मात्रै हुनुहुन्छ।
ओहो
र उहाँको त गिरिबन्धुको फाइल खुल्नेवाला छ, हाम्रो आर्जु म्याडमको पनि नक्कली भुटानी शरणार्थीको फाइल खुल्नेवाला छ, अरू काला बजारीहरूको सबै लिस्ट तयार भएर 60 जना मान्छेको पासपोर्ट रोक्का छ अहिले
60 जना मान्छेको पासपोर्ट रोक्का छ।
छ, भाग्लान् भनेर।
शेरबहादुर देउवालाई त पक्राउ पुर्जी जारी गरिसकिएको छ।
उनीहरूलाई त इन्टरपोल लगाएर रेड कर्नर नोटिस जारी गरेर भए पनि आएनन् भने हतकडी हङकङमै लागेर सिङ्गापुरतिर कता भागेर आउनु भएको छ अरे। जहाँ भए पनि आएर सरेन्डर गरेर जेलमा बस्नु, होइन भने तपाईँलाई हतकडी लाग्छ र सर्वनाक बेइज्जत हुन्छ तपाईँहरूको।
अब अस्ति एउटा कुरा प्रचण्डले के भन्नुभयो भने नि डाक्टर साहब, यदि संविधान संशोधन गरेर उल्टो बाटो हिँड्न खोजेको खण्डमा हामी सडकदेखि सदनसम्म तताउँछौँ, सम्पत्ति कसैले शुद्धिकरण अथवा छानबिन गर्छ भने त्यो गर्न पाउँदैन भनेर धम्की नै दिए नि।
हजुर हजुर, होइन, उहाँले त धम्की दिनुभयो, उहाँ बरबराउन पनि थाल्नुभयो, किनभने जम्मा प्रत्यक्षमा दुईवटा सिट जितिया छ, अर्थात् फुटपाथमा पुगियो। र उहाँलाई के लाग्दो हो भने जनयुद्ध सुरु गर्दाखेरि जति पनि देशभरिका ब्याङ्क लुटिए, आगो लगाइए, मान्छेका घर सम्पत्ति जफत गरिए, अरबौँ र खरबौँ कमाइयो, होइन, त्यो सम्पत्ति खोजी नीति गर्नु हुँदैन भन्नुहुन्छ भने त एउटा कुरा त त्यसमा, अर्को कुरो क्यान्टोनमेन्टमा घोटाला गर्नुभएको छ त तपाईँ आफैले बोल्नु भएको छ, त्यो त रेकर्डै छ।
होइन, 35,000 मैले अनमिनलाई भन्ने, हामी छन चाहिँ 20,000 सेना मात्रै थियौँ र बिचको पैसा यसरी हामीले चाहिँ यति अरब खायौँ, यो हो नि तरिका भन्दै तपाईँले बोल्नु भएको छ। अर्को कुरो, निवर्तमान प्रधानमन्त्री बाबुराम भट्टराईले सार्वजनिक ठाउँमा के भनेको छ भने देउपा, ओली र प्रचण्डले 3-3 अरब रुपियाँ बुढी गण्डकीमा खाएको भनेर सार्वजनिक गरिसकेका छ। तपाईँहरूको सम्पत्ति त खोजीनीति हुन्छ, खोजीनीति गर्न पाइँदैन भन्नुहुन्छ भने त्यो मनको लड्डु घिउसँग खाने हो, खोजीनीति हुन्छ। र तपाईँहरूको बास भनेको स्रोत खुलेन भने कानुन बमोजिम हुनेवाला छ। त्यसकारण अहिले उहाँ लग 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 कामदै हुनुहुन्छ अरे।
अब त सरकारले पनि त जनतालाई बाटो खोलिदिने बाटो दियो नि त, यो सम्पत्तिहरू गरेन भने त अब त जनतालाई फेरि पुराना राजनैतिक दलका नेताहरूले उचाल्न थाल्ने भयो नि त डाक्टर साहब।
होइन, जनता उचालिँदैनन्, जनता अहिले बाठा भइसकेका छन्। बाठा भएकै कारणले पुराना दलहरूले झुक्क्याउँदाखेरि यिनीहरू त 35 वर्षसम्म राज्य लुटे जनताका नाममा र आफू अरबपति बने भनेर त्यसको विरुद्धमा उहाँहरूलाई धुलो चटाएको हो नि त। प्रचण्डजीले त सहर बजारबाट त उठ्ने हिम्मतै गर्नु भएन त, कहाँ दुर्गम जिल्लामा पुगेर कसो कसो गरेर जित्नु भएको त्यो हामी बुझ्दैनौँ। 2 सिटमा लिमिट हुनुभएको छ प्रत्यक्षमा, भन्नुको मतलब अलमोस्ट विहीन, तपाईँको त अस्तित्व विहीन भइसक्यो। अब कुनामा बस्ने अनि बरबराउने, सम्पत्ति छानबिन गर्न पाइँदैन भन्दै हुनुहुन्थ्यो वर्षमान पुनले पनि। सम्पत्ति छानबिन गर्न पाउनुपर्छ सबैको, र तपाईँहरूको सम्पत्तिको स्रोत खुलेन भने सोही बमोजिमको कारवाही भोग्न तयार हुनुपर्छ। हिजोको माओवादी अहिले कहाँ छ? हिजोका सक्कली तपाईँका लडाकुहरू त खाडीमा बेल्चा हान्दैछन्। तपाईँहरू अरबपति बन्नुभयो अर्काका छोराछोरीलाई मराएर, अर्काका छोराछोरीलाई घाइते पारेर, अर्काको श्रम लुटेर। तपाईँहरूको जनयुद्ध के प्रधानमन्त्री हुनका लागि थालिएको थियो?
भनेपछि उहाँहरू अब त्यो डरको कारणले गर्दा अब हामी जेलको बास हुने भयो भनेको कारणले गर्दाखेरि चाहिँ प्रचण्डहरूले चाहिँ बालेन शाहलाई धम्क्याएका हुन्।
धम्क्याएका हुन्। बालेन शाह धम्कीबाट डराउँदैनन् क्या, विश्व जगतले देखिसकेका छ, विश्व जगतले चिनिसकेका छ। र टु थर्ड पो छ त, 2/3 भनेको त संविधान संशोधन गर्न सक्नुहुन्छ। त्यो त्यत्रो भइसकेको र विश्व जगतले हुँदा हुँदा हेर्नु, तपाईँलाई त म इन्ट्रेस्टिङ कुरै भनौँ न, उहाँले 2 वर्षसम्म बाहिरको भ्रमणैमा जान्न भन्ने कुरा पनि भन्नुभएको थियो।
भन्दैन। हो।
उहाँलाई त चाइनाबाट पनि इन्भिटेसन थियो, इन्डियाबाट पनि इन्भिटेसन थियो, 2 वर्षसम्म जान्न भनेको थियो होइन।
हो हो हो।
अहिले पछिल्ला दिनमा चाहिँ अब भारतको प्रधानमन्त्रीको विशेष आग्रह, विशेष निम्तो, विशेष पत्रका कारणबाट दुई देशको हाम्रो असमझदारीहरू टुटाउँ, हटाउँ र रिलेसन राम्रो पारौँ। माता जानकी उत्पत्ति भएको भूमि र भगवान राम जन्मेको अयोध्या यो कहिल्यै पनि मिल्नुपर्छ। सांस्कृतिक आदान प्रदान होस्, अरू औद्योगिक, व्यापारिक हरेक दृष्टिकोणले हामी मिल्नुपर्छ भन्ने दृष्टिकोणले बोलाएको भन्ने जस्तो बुझिन्छ।
व्यापार। भनेपछि नरेन्द्र मोदी झुकेका छन् यति बेला। नरेन्द्र मोदी आफैले निम्तो पठाएर आउनु, सम्बन्ध हामी सुदृढ गरौँ, पहिला बिग्रेको सम्बन्धलाई अब सुधारौँ, अब हामी सिमानाकादेखि लिएर लिपुलेखका विषयलाई पनि कुराकानी यसलाई चाहिँ छलफल गरेर समाधान गरौँ भनेको कारणले गर्दा जान खोजेका हुन्।
हो, मलाई त्यस्तो लाग्छ। किन भन्नु न, जुन बेलामा प्रधानमन्त्री केपी ओली चाइनाको भ्रमणमा जाँदै हुनुहुन्थ्यो त्यो बेलामा बालेन शाहजी अहिलेको प्रधानमन्त्रीजीको एउटा मैले स्ट्याटस हेरेको थिएँ। प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईँ अहिले चाइनाको भ्रमणमा जाँदै हुनुहुन्छ, लिपुलेक लिम्पिया धुरातिरका कुराहरू उठाउनु भन्ने खालका कुराहरू उठाउनु है भनेर चाहिँ सजग पारेको छ। भन्नुको मतलब लिपुलेक लिम्पिया धुरा कालापानी नेपालको भूमि हो भन्ने कुरो अहिलेका प्रधानमन्त्रीलाई राम्रोसँग थाहा छ, भारतका प्रधानमन्त्रीलाई पनि राम्रोसँग थाहा छ। जुन बेलामा भारतको र चाइनाको लडाइँ परेको थियो, कालापानीमा हामीहरूले उनीहरूका भारतका सेना बस्न शरण माग्या हुनाले बस्नलाई अलिक दिन बस्नका लागि शरण दिएको भूमि हो, तपाईँहरू सेना त्यहाँबाट हटाइदिनुहोस् र हाम्रो भूमि हामीलाई फिर्ता दिनुहोस्।
त्यसपछि मात्रै माता जानकीको सम्मान हुन्छ, त्यसपछि मात्रै भगवान रामको र माता जानकीको एउटा त्यो बेला त्रेता युगदेखिको हाम्रो सम्पर्कका कुराहरू आउँछन्। अरू पनि देशभरि सीमाहरू मिचिएका छन्। तपाईँहरू अर्काको 2 गज जग्गा खाएर धनी हुने होइन। नेपाल सानो मुलुक छ, थोरै पपुलेसन छन्, जसो गर्दा पनि फुरुक्क पर्छन्। हाम्रा मिचिएका जग्गा जमिनहरू सबै फिर्ता दिनु, सांस्कृतिक आदान प्रदान गरौँ, आर्थिक पनि कुराहरू गरौँ, राजनीतिक कुराहरू पनि गरौँ र छिमेकी भनेको मिलेर बस्ने हो। हामीले भारत विरोधी कुनै पनि गतिविधि गर्दैनौँ, तपाईँहरूले नेपाल विरोधी कुनै नगर्नु, हामीले चाइना विरोधी पनि कुनै गतिविधि गर्दैनौँ, हामी चाइनासँग पनि मिलेर बस्छौँ। तपाईँहरू दुवै हाम्रा छिमेकीहरू चाहिँ डेभलप भइसक्नुभयो। चाइना विश्वको नम्बर 1 बन्दैछ, भारत नम्बरको तेस्रो विश्व शक्ति बन्दैछ। पपुलेसनको हिसाबले पहिलो र दोस्रोमा हामीको बिचमा हामी छौँ। भनेपछि तपाईँहरूले अलिकतै उज्यालो यताबाट दिनु, अलिकतै उज्यालो यताबाट दिनु न, नेपाल धपक्क बल्छ। सजिलो छ कै कुरा।
ओके ओके, भनेपछि यसलाई चाहिँ बालेन शाहले कूटनीतिक हिसाबबाट चाल चलेर चाहिँ नेपालका हितका निम्ति फाइदा लिनुपर्छ।
हो, फाइदा लिनुपर्छ। र त्यहाँ गएर म के कुरामा ढुक्क छु भने कुनै पनि किसिमका असमान सन्धिहरू गर्नुहुने छैन। जस्तो जो चाहिँ पहिला अरू गर्थे, भिजिट भनेर जाने, एक थोक बुझाएर आउँथे, अनि त्यसपछि उनीहरूलाई भित्रभित्रै कसैलाई 5 किलो सुन, कसैलाई के, कसैलाई हिराका हारहरू लिएर आउँथे। यो ब्रेक गर्नु, तपाईँ एउटा राष्ट्रवादी मान्छे हो, नेपालको हितभन्दा तपाईँले दायाँ बायाँ सोच्नै हुँदैन, नेपालीको हितभन्दा दायाँ बायाँ सोच्नै हुँदैन। तमाम असमान सन्धिहरूलाई खारिज गर्न सक्नुभयो र हाम्रा गुमेका भूभागहरू लिपुलेक, लिम्पियाधुरा लगायतका भागहरू ल्याएर तपाईँले गर्न सक्नुभयो भने तपाईँको यो भ्रमण ऐतिहासिक हुनेछ र नेपाली जनताले सदा सर्वदा तपाईँलाई हिरोको रूपमा मान्नेछन्।
अब डाक्टर साहब, संविधान संशोधनका विषय पनि कुराकानी बाहिर आइरहेका छन्। बालेन शाहले चाहिँ राजा ज्ञानेन्द्रलाई संविधान संशोधन मार्फत राजगद्दीमा ल्याउने भएको कारणले गर्दाखेरि पनि प्रचण्ड आत्तिएका हुन्। त्यसो भए प्रचण्डले एउटा संविधानमाथि छेडखानी गर्यो भने पनि हामी तिमीहरूलाई चाहिँ छोड्दैनौँ भन्नुको तात्पर्य त्यो पनि हो।
होइन, उहाँहरूले नछोडे भएको त समातिराख्नु न त, तपाईँलाई त समात्न छुट दिएकै छ नि, तपाईँले समातेकै हो त। 52 सालदेखि त तपाईँले त समातेको थियो नि मुलुक, त्यसकारण फेरि पनि समाउन मन छ भने समाउनु। राजनैतिक दलहरूले राज संस्थासँग 5 बुँदे सहमति गरेका छन्। यो कुरो बालेन्द्र शाहज्यूलाई प्रष्ट थाहा छ, प्रचण्डजीलाई पनि प्रष्ट थाहा छ, माधव नेपाल, खड्ग ओलीहरू सबैलाई थाहा छ। उनीहरूले राज संस्थालाई धोका दिँदै आफू महाराजा बनेर मुलुक लुट्नका लागि धोका दिएका हुन्। त्यसकारण नेपालमा संवैधानिक राज संस्था चाहिन्छ। तपाईँहरूले समझदारी गरेको छ, सम्झौता गरेको छ र राजालाई जनमतबाट फालिएको पनि होइन। राजा फाल्ने त कुरै थिएन। हामीले निरङ्कुश राजतन्त्र खोजेको होइन। अभिभावकीय रूपमा, अभिभावकको रूपमा रामचन्द्र पौडेलज्यूको ठाउँमा राजालाई हामीले खोजेको स्थायी रूपबाट राज संस्था अभिभावकको रूपबाट, अनि कार्यकारी प्रधानमन्त्री भइहाल्नुहुन्छ, अनि राजा र प्रजा सुहाउँछ पनि। र त्यो कुरो गर्नुभयो, मलाई जहाँसम्म लाग्छ त्यतैतिर स्टेपहरू बढ्दैछन्, त्यता त्यतैतिर स्टेप बढेको। किन दलहरूले राज संस्थालाई धोका दिएको कुरो अहिलेका प्रधानमन्त्रीलाई थाहा छ, अहिलेको रास्वपालाई पनि थाहा छ। त्यसकारण त्यो संस्थालाई पनि अन्याय हुनु भएन। सबै नेपाली मिलाएर राख्ने हो भने त्यो संस्था ल्याउनु राम्रो, सम्मान गर्नु राम्रो, प्रजासँग जनतासँग मिलेको राम्रो। यो कुरा हुँदै गयो भने प्रचण्डजीहरूलाई छटपटी चाहिँ हुन्छ, किनभने उहाँहरूले नै हटाएर आफू महाराजा बन्नुभएको
यो छटपट्टि सुरु भएको कारणले गर्दाखेरि पनि बालेनलाई धम्की दिनुभयो। त्यसो भए बालेन शाहले राजा ल्याउँछन् अब त्यसो भए?
होइन। हेर्दै जाउँ। अब अहिलेको यसो हेर्दाखेरि कता कता उहाँले चाहिँ राज संस्थासँग कुरा गर्ने भनेर आफ्नै कसैलाई आफ्नै पार्टीभित्रैबाट कसैलाई लगाउनु भएको छ, जसको पृष्ठभूमि पहिला हेर्दाखेरि नेपालमा राज संस्था चाहिन्छ भन्ने नै थियो।
भनेपछि राजनैतिक सल्लाहकार आसिम शाहलाई नै उहाँले राजासँग पनि कुराकानीका निम्ति अगाडि बढाउनु भएको छ त्यसो भए?
हो, एउटा त त्यो भयो। अर्को कुरो, नेपालमा राज संस्था छैन भने विदेशी इसारामा चल्ने गोटीहरू मात्रै बन्दा रहेछन् भन्ने कुरो छरछिमेकले बुझेर, हाम्रो दक्षिणतिरको छिमेकीले पनि बुझ्यो, उत्तरतिरको छिमेकीले पनि बुझ्यो। त्यसकारण आफ्नो सुरक्षाका लागि पनि दुवै मुलुकहरूको ग्रिन सिग्नल पनि आइसकेको छ,
ए दुवै मुलुकको ग्रिन सिग्नल आइसक्यो भनेपछि यो संविधान संशोधनका विषयहरू जुन चेटिलो रूपबाट अगाडि अगाडि बढिरहेका छन्, त्यो अगाडि बढ्नुको मुख्य कारण भनेको दुईटा छिमेकी राष्ट्रहरू मार्फत पनि राजा ज्ञानेन्द्र शाहको राज संस्था नेपालमा चाहियो।
आइसकेको छ। राज संस्था नेपालमा चाहियो, किनभने राज संस्था हुँदासम्म ती मुलुकहरूलाई असुरक्षा हुँदैन। जब राज संस्था सकियो तब यहाँ चाहिँ चीन विरोधी गतिविधिहरू ह्वात्तै बढे,
चीन गतिविधिहरू, चीनमा विरोधी गतिविधि बढेको कारणदेखि लिएर विभिन्न कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ दुईटा छिमेकीले पनि राष्ट्र संस्था चाहियो भनेर वकालत गर्न थाले।
वकालत गर्न थाले। अरू पावरहरू नआउन्। नेपाल सदा सर्वदा सार्वभौम मुलुक हो, कसैको गुलाम पनि होइन। र नेपालको तपाईँले गोपाल वंशदेखि नै हेर्नुहुन्छ भने अथवा त्रेतादेखि नै हेर्नुहुन्छ भने पनि त्यो बेलादेखि नै राज संस्था थियो। भगवान बुद्धका बुबा पनि राजा नै हुन् र नेपालमा राजा र प्रजाको मात्रै इतिहास छ। यो पछि गणतन्त्र आइसकेपछि राज संस्था फालेपछि हाम्रा मुलुकका युवाहरू अहिले अर्काका मुलुकमा बेल्चा हान्न गए र भिजिट भिसा सेटिङ गरेर 3 लाख 4 लाख 5 लाख खाएर बिक्री गरे यिनीहरूले। यिनीहरूका पाता कस्नुपर्छ भनेको त्यस कारणले हो।
पाता त कस्ने भइ देखिसक्यो त।
देखिसक्यो हो, सुरुवात भयो, तर अब यो लर्को लाग्छ, हेर्दै जानु न। त्यो क्षेत्रमा मात्रै होइन, पाता कस्नु पर्ने त कानुनी क्षेत्रमा पनि रहेछन्, ब्युरोक्राट्समा पनि रहेछन् र अन्य भ्रष्टाचारी कालाबजारी बिचौलियाहरू त छँदैछन्।
भनेपछि बालेन सरकारले यिनीहरू सबैलाई पाता कस्नुपर्छ।
कस्नुहुन्छ, फरकै पर्दैन।
अब पाता कस्नुहुन्छ भनिराख्नु भएको छ,
कानुनी रूपबाट कानुनको धारामा टेकेर उहाँहरूले गरेको अपराध अनुसारको सजाय त पाउनु पर्यो नि त। नेपाल एउटा कानुन विहीन कन्ट्री त होइन नि। तपाईँ भ्रष्टाचार पनि गर्ने, मुलुक पनि लुट्ने, विदेशमा लगेर तपाईँहरू पैसा पनि थुपार्ने, नेपो बेबिजका कुराहरू आएका छन् त। तपाईँहरूका छोराछोरीहरूलाई विदेशमा गएर 5 स्टार होटलमा बसेर सबैभन्दा महँगा महँगा हुस्की खाँदै स्विमिङ पुलमा तपाईँहरू गर्दै देखाएको होइन र तपाईँहरूले नेपाली जनताको अवस्था के छ भन्ने कुरो बुझ्नु भएको छैन। अहिलेसम्म पनि स्कुलमा छानो छैन, अहिलेसम्म पनि कपी छैन। अस्ति एकजना बहिनीको मैले देखेको, खुट्टामा चप्पल छैन, हातमा कपी कलम छैन। यस्तो स्थिति छ भन्ने कुरो बुझ्दा बुझ्दै कसरी सकेको होला है तपाईँहरूले लुट्न?
लुटे त डाक्टर साहब।
होइन, त्यो लुटको धन त फिर्ता पनि आउँछ। अब हेर्दै जानु न, हामी आत्तिनु पर्दैन क्या, सबै कुरो समयले नै तय गर्छ।
अब तपाईँलाई के लाग्छ, अब सबैतिर बिग्रिँदै गएको अवस्था छ, सबैतिर भच्केको अवस्था छ, अब एउटै आशाको केन्द्र अब बालेन शाहहरू रहे, बालेन शाहहरूप्रति पनि यो सम्पत्ति कहाँबाट आयो भनेर जनताले प्रश्नहरू उठाउन थालेका छन्।
जनताले नभन्नु, पार्टीहरूले खोजे, उसले यो यहाँबाट आयो भनेर स्रोत पुऱ्याइदिन्छन्, सिद्धियो कुरो।
होइन, मैले भन्न खोजेको अबको एउटै आशाको केन्द्र जो दोस्रो भगवानको रूपमा पनि पहिलो चाहिँ गौतम बुद्ध थिए भने दरबार छोडेर हिँड्ने व्यक्ति पहिलो व्यक्ति, दोस्रो व्यक्ति भनेका ज्ञानेन्द्र शाह हुन् जो दरबार छोडेर हिँडेका व्यक्ति होइन।
हजुर हो, पक्का हो, हो,
अब चाहिँ राजा ज्ञानेन्द्र शाह यो सत्तामा फर्किन सक्ने निरङ्कुश सत्ता अथवा अझै पनि अब यो देश राजाको हातमा जान सक्ने सम्भावना त बढेर गयो नि त डाक्टर साहब।
बढेर गयो। यस्तो छ, राजा आफैले पनि एड्रेस गरिसकेको छ कि अब निरङ्कुश पहिलाको जस्तो भन्दा पनि एउटा मुलुक र जनतासँग मिलेर प्रजातान्त्रिक, एउटा डेमोक्रेटिक, एउटा कन्स्टिट्युसनल मोनार्क भनेर संवैधानिक राजा बेलायतकै जस्तो भनौँ न, नर्वेकै जस्तो भन्नुहोस् तपाईँ, थाइल्यान्डको जस्तो भन्नुहोस्, राज संस्थाले केही कुरामा हस्तक्षेप गर्दैन। त्यस्तै टाइपको राज संस्थाका रूपमा नै राजालाई हामीले चाहेको हो। राज संस्थाको पनि त्योभन्दा अरू इन्ट्रेस्ट छ जस्तो मलाई लाग्दैन। त्यो चाहिँ किन भन्नु न, अब उहाँहरूकै वंशजले 240 वर्ष अगाडि बडा महाराज धीराज पृथ्वीनारायण शाहले एकीकरण गरेको मुलुक हो। यो मुलुक बचिरहोस्, यो मुलुकमा स्थिरता आओस्, शान्ति भइरहोस्, भगवान बुद्धको देश हो यो। मुलुकलाई कसैले हस्तक्षेप नगरून्, मुलुकका भूभागहरू कसैले नखाउन् भनेर माया त लाग्छ नि त, आफ्नो आफ्नो भएपछि माया लाग्छ क्या, माया लाग्या हो त्यो।
भनेपछि ज्ञानेन्द्र शाहलाई पनि अब देशको चिन्ता दिन प्रतिदिन बढ्दै गएको अवस्था छ।
छ नि। अब मुलुक असुरक्षित हुने हो कि मुलुकको अस्तित्व नै सकिने हो कि भन्ने पो कुरा छ त यहाँ त। त्यसकारण मुलुकप्रति चिन्तित हुनु आफैमा राम्रो, जनता पनि चिन्तित छन् र अहिलेको सरकारले यो कुरा बुझेको हुनाले मुलुकमा स्थिरता शान्ति दिनु, त्यति भयो भने मुलुक निर्माणपट्टि लाग्नु। अहिले मलाई खुसी लागेको छ, मलाई के कुरामा खुसी लागेको छ भने अहिलेको सरकारले राजा महेन्द्रका पालामा बनेका र बन्द भएका धेरैवटा कल कारखाना उद्योग धन्दाहरू थिए, त्यसमध्येमा 7वटा चाहिँ सञ्चालनमा ल्याइहाल्ने अरे।
ए 7वटा सञ्चालन सरकारले भनेको कुरा छ यसमा चाहिँ।
हो, त्यो 7वटा ल्याउने, अरू पनि बिस्तारै ल्याउँदै जाने। राजा महेन्द्रले ल्याएका सबै कल कारखानाहरू आए भने लाखौँ मान्छेले यहीँ रोजगारी पाउँछन्। त्यसपछि उहाँहरूको नयाँ सोच अनुसार, अहिलेको समयको माग अनुसार विभिन्न जिल्लाहरूमा विकेन्द्रित गर्दै अरू कल कारखानाहरू, स्मल कटेज इन्डस्ट्रिजहरू खोलिदिनु न भइगयो नि, होइन र? तपाईँले चाहिँ अब जुन जिल्लामा जे हुन्छ त्यो जिल्लामा त्यसैको कारखाना खोलिदिनु न। यार्सा गुम्बा पाउँछ भने यार्सा गुम्बा त्यस्तो महँगो छ, वर्ल्डमा डिमान्ड छ, त्यसैलाई राम्रो प्याकिङ, रेटिङ, ग्रेडिङ गरेर त्यसैको विभिन्न भेराइटी के के बनाउनु पर्ने बनाएर विश्वव्यापी लगिदिनु न, केही फरक पर्दैन। त्यस्तै गरेर कुनै ठाउँमा जुनार होला, कुनै ठाउँमा गोलबेडा होला, कुनै ठाउँमा सुन्तला होला, कुनै ठाउँमा कागती होला, कुनै ठाउँमा के होला, हाम्रा मुलुकहरूमा त्यस्तो गर्ने। र पहाडी जिल्लाहरूमा अब भेडा पालन गरेर हुन्छ कि अरू के के पालन गर्नुपर्ने हो, के के चिजहरू लाग्ने हो, तपाईँहरूले बुझ्नु भएकै छ। त्यसकारण सबै जिल्लाहरूलाई नै एक्टिभ पारिदिनु पर्यो। 77 जिल्लामा एक एक थोक चाहिँ हुनु पर्यो। जस्तै तेह्रथुम जिल्लामा गएँ भने चाहिँ मैले सुन्तलाहरूको चाहिँ कोल्ड स्टोरेजहरू देख्न पाऊँ, सुन्तलाको फ्रेस जुसहरू बनाएको देख्न पाऊँ। तराईतिर गएँ भने गोलभेडाहरूको केचप सेचप सबै त्यहीँ बनाउने ओर्ने, त्यो गोलभेडाहरू नबिग्रिने कोला हुने देख्न पाऊँ। र हामी भनेका हिजो राजा महेन्द्रका पालामा अथवा त्यतिखेर हामी एक्सपोर्ट गर्थ्यौँ, कोरियामा चामल पठाउँथ्यौँ, इन्डियामा चामल पठाउँथ्यौँ, बङ्गलादेशमा पठाउँथ्यौँ। जुत्तामा हामी आत्मनिर्भर भइसकेका थियौँ, कागजमा हामी, कपडामा हामी आत्मनिर्भर भइसकेका थियौँ।
अब ती कुराहरूमा निरन्तरता दिनु पर्यो सरकारले।
हो, त्यो बेलामा राजा महेन्द्रसँग त बजेट पनि खासै थिएन, अहिलेको जस्तो टेक्नोलोजी डेभलप भइसकेको पनि थिएन। एउटा राजाले गर्दा त्यत्रो भयो। अहिले त हामीसँग केही बजेट पनि छ, चाह्यौँ भने विदेशी सहयोगहरू लिन पनि सकिएला आवश्यक परेको खण्डमा। अनि जागरिला मान्छे पनि छन्, विश्वभरि छरिएर रहेका नेपालीहरूसँग बुद्धि पनि छ, बोलाउनु र मुलुकलाई छिटोभन्दा छिटो डेभलप गर्नु र अर्काका मुलुकमा जीवनको रिस्क लिएर अर्काका मुलुकमा भेडा चराउन, बेल्चा हान्न जानु नपरोस्, 50 तले 100 तले घरमा झुन्डिएर रङ लाउनु नपरोस् र नेपालमा नै नेपालीहरूलाई नै स्वरोजगार बनाउँदै छिटोभन्दा छिटो डेभलप गर्नुपर्छ। किनभने एउटा मान्छेले सिङ्गापुर बनाएको तपाईँलाई थाहा छँदैछ, एउटा मान्छेले मलेसिया बनाएको तपाईँलाई थाहा छँदैछ, तर सिङ्गापुरमा त रिसोर्सै थिएन केही पनि, बालुवा मात्रै थियो।
हामीसँग त छ, हामीसँग छ, हामीले बनाउनु पर्छ,
हामीसँग नभएको चाहिँ संसारमा, यहाँ नेपालमा नभएको कुरो जे पनि छ क्या नेपालमा। हामीले चाहिँ जडीबुटीको तर्फबाट मात्रै आयुर्वेद साइन्सलाई मात्रै गऱ्यौँ भने पनि भयो, पर्यटनलाई गऱ्यौँ भने पनि भयो। हामीसँग त युरेनियमदेखि लिएर सुनदेखि नुन खानीसम्म पनि छ, ग्यासको खानी पनि सबै थोक छ नेपालमा। गरिदिने मान्छे भएनन्, लुट्ने मात्रै भए। तपाईँहरूले देश नलुटिकन आफ्नो कार्यकालभरि राम्रो काम डेडिकेटेड भएर गरिदिनु, नेपाल देश समृद्धिमा जान्छ।
देश समृद्धि बन्छ। ओके, हस् डाक्टर साहब, अब अन्तिममा छौँ हामी। 2082लाई आज अन्तिम विदाई पनि गर्दैछौँ र 2083 सालको तपाईँलाई धेरै धेरै शुभकामना पनि दिन चाहन्छु म चाहिँ।
हजुर, हस् ल, मेरो तर्फबाट पनि 2082 सालले नेपालमा एउटा पढे लेखेको मान्छेहरू, यङ मान्छेहरू, विज्ञ मान्छेहरूको क्याबिनेट पायो।
त्यसमा धेरै आन्दोलनहरू पनि भए, जिन्जी आन्दोलन पनि भयो, धेरै हामीसँग सुख दुःखका धेरै अनुभवहरू छन् 2082 सालमा। अब 2083 साल भोलिदेखि लाग्दैछ। मलाई चाहिँ कता कता झस्को चाहिँ पर्न त पाउँछ नि त। भोलि ठ्याक्राक्कै मङ्गलबार, 72 सालमा पनि नयाँ वर्ष मङ्गलबारमा थियो, 12 गते शनिबार थियो 2072 सालमा। अहिले पनि 12 गते शनिबार छ 83 सालमा, 1 गते शनिबार, मङ्गलबार, 12 गते शनिबार, 72 सालको जस्तै छ।
मङ्गलबार,
त्यसकारण त्यस्तो अनिष्ट नहोस्। हे पशुपतिनाथसँग, भगवान देवी देवतासँग म पुकार गर्छु, 83 साल सुनौलो बनेर आओस्, सबै नेपालीमा उमङ्ग उत्साह फैलियोस्, सबै नेपाली दाजुभाइहरू मिलेर बस्न सकौँ। विश्वभरि रहनुभएका, स्वदेशभरि रहनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई नववर्ष 2083 को उपलक्ष्यमा मङ्गलमय हार्दिक शुभकामना भन्न चाहन्छु व्यक्तिगत रूपबाट पनि।
हस्, धन्यवाद डाक्टर साहब।